तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। दर्शकवृन्द, नेपाली चलचित्र उद्योगकै कुरा गरौँ। नेपाली चलचित्र उद्योगमा चलचित्रले यति करोडको बिजनेस गर्यो, उति करोडको बिजनेस गर्यो भन्ने खालका कुराहरू हामीले सुन्न थालेको धेरै भइसकेको छ। चलचित्रले कति बिजनेस गर्छ यो त हामी ठ्याक्कै भन्न सक्दैनौँ, तर मिडियामा आएको कुरा र सामाजिक सञ्जालमा आएको कुरालाई मान्ने हो भनेदेखि चलचित्र रिलिज भएको 2 दिनमै करोडको व्यापार गर्न थालेको छ नेपाली चलचित्र उद्योगले, चलचित्रले। यो वास्तविकता के हो हामी बुझ्ने प्रयासमा छौँ। चलचित्रका डिस्ट्रिब्युटर गोपाल कायस्थसँग हामीले चलचित्रको व्यापारको बारेमा, चलचित्रले कतिसम्म व्यापार गर्न सक्छ अनि एउटा चलचित्रले आफ्नो लगानी उठाउन कतिसम्म व्यापार गर्नुपर्छ भन्ने विषयमा केही कुराकानी गरेका थियौँ। कायस्थसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
हिजो आज केमा व्यस्त हुनुहुन्छ गोपालजी?
अब व्यस्त यही हो, अब चलचित्र प्रदर्शनमै व्यस्त हुन्छु म बढी, किन वितरक बढी चलचित्र वितरण गरेको हुनाले म खास वितरणमै बिजी हुन्छु प्रायः जस्तो म चाहिँ।
हिजो आज कस्तो देखिरहेको छ भनेदेखि चलचित्रले, नेपाली चलचित्रले 2 करोड, 3 करोड, 5 करोड, 16 करोडसम्म व्यापार गर्न थालेको छ। एउटा वितरकको रूपमा भन्नुपर्दा के यो सही हो?
सही हो, सही हो। किन सही हो भनेदेखि उदाहरण अब चाहिँ नि दिनै पर्दैन, छक्का पन्जाले प्रष्ट गरेको छ, दर्शक ओर्लिएको छ। आज 83 दिन आज पुगिसक्यो, अब आजको दिनसम्म पनि 5-6 वटा हलमा मजाले चलिरहेको छ र बिदा आउनै हुँदैन, हाउसफुल भइहाल्छ। यसैले यो छक्का पन्जाले नै सबै चलचित्र होल्ड रेकर्ड चाहिँ यसले तोडेर जुन हामी 1 लाख 50 लाख भनेर चाहिँ हामी जुन लाखमा कुदिरहेको थियो भने यसले छक्का पन्जाले करोडमा चाहिँ
करोडमा कुदाउन सहयोग गर्यो।
सहयोग होइन कुदायो, करोडमै कुदायो। अवश्य यो चलचित्र उद्योगको लागि राम्रो लक्षण हो।
अब छक्का पन्जा त एउटा अपवादको रूपमा आइरहेको छ, सबै रेकर्ड ब्रेक गरिरहेको छ, नेपाली चलचित्र उद्योगको लागि एउटा खुसीको कुरा पनि हो।
हजुर हजुर, सही कुरा।
जस्तो जुन किसिमले सामाजिक सञ्जालमा आइरहेको छ नि गोपालजी, 2 दिनमै 1 करोडको बिजनेस गरेको छ अरे, एक हप्तामा त लगभग चलचित्रले आफ्नो लगानी उठाइसकेको छ।
हजुर।
यो चाहिँ के हो? यो तपाईँहरूले के बुझ्नु भएको छ?
अब यो चाहिँ गफै हो होइन, के भनेदेखि अब सबै चलचित्र करोड करोड हानेको छैन।
हजुर।
अस्ति झनै यो गत हप्ता चाहिँ यो हाम्रो चाहिँ पुरानो डुङ्गाले 2 दिन राम्रै गर्यो, तर चलचित्र धेरै खराब छ भन्ने जुन दर्शकको जुन एउटा चाहिँ आम पब्लिक गुनासो भइसकेपछि घट्दै गएको छ होइन। र यो अब अनलाइन पत्रपत्रिकामा आउने जुन करोड हान्यो भने करोड हान्नलाई गाह्रो छ त, त्यतिकै करोड कहाँ हान्छ होइन। तर यो पुरानो डुङ्गा पनि 2 दिन चाहिँ राम्रै गरेर 2 दिनमा चाहिँ करोड होला होइन, तर चाहिँ नि यो यसरी अब 2-4 करोड भन्ने त्यो चाहिँ गफै हो त्यो चाहिँ।
अब वितरकको कुरा पनि त्यही आउँछ, करोडकै कुरा आउँछ, निर्माताको कुरा पनि करोडकै आउँछ होइन।
हजुर हजुर
आज दर्शकलाई वास्तविकता, नेपाली चलचित्र उद्योगभित्रको व्यापारिक हिसाबको वास्तविकता के छ भनिदिनुहोस् न।
हजुर। अब वास्तवको दर्शक हलमा जुन ठेल्ला पेलम पेल हुन्छ, हाउसफुल हुन्छ, त्यो चलचित्रले करोड करोड आउने हो होइन। अब जब हलमा गएर मान्छे छैन, त्यसले चाहिँ करोड मेरो चलचित्र आयो, मेरो फिल्म यति व्यापार गयो भन्ने जुन एउटा चाहिँ खास गरी यो जुन यो अनलाइनहरूमा विशेष गरी आउने गर्छ, यो चाहिँ के रहेछ मैले बुझ्दाखेरि यो चाहिँ नि यति राखेपछि चाहिँ विदेशमा चलचित्र बिक्न राम्रो बिक्छ भनेर चाहिँ उहाँले यसो यो चाहिने नचाहिने चाहिँ एउटा चाहिँ नि छापेर चाहिँ नि उहाँले अनलाइनमा राख्ने रहेछ होइन। यो चिज अलिक विकृति नै जस्तो लाग्छ मलाई चाहिँ,
गफैले भए पनि नेपाली चलचित्रले 2 दिनमा 1 करोडको बिजनेस गरेको छ होइन, र हप्तामा एउटा होइन, दुईटा होइन, 5वटासम्म नेपाली चलचित्र जुधिरहेको अवस्था पनि छ।
जुधिरहेको छ।
चलचित्र उद्योगको प्रदर्शनको हिसाबले सही बाटोमा गएको छ अथवा गलत बाटोमा गइरहेको छ तपाईँको विचारमा?
अब यो गलत भन्नुलाई कसै गलत भन्नु, सही भन्नुलाई कसो भन्नु, किनभने कि 5वटा चलचित्र जोडाउनै हुन्न नि। 5वटा चलचित्र जोडाउँदाखेरि त्यो त एउटै भाँडोमा पकाएको खाना एकजनाले पकाएको खाना 5जनाले बाँडे जस्तै हो होइन, व्यवसायले हेर्दाखेरि।
हजुर।
तर फेरि नगरौँ के गरौँ, नगरौँ भने चलचित्र थुप्रै बनिरहेछ, त्यो कहाँ राख्नु चलचित्र, चलाउनु त पऱ्यो। तर जतिवटा चलचित्र जुधे पनि दर्शकले चाहिँ के गर्छ भनेदेखि अस्ति यो गत 5वटा फिल्मै जुत्यो, तर पाँचैवटा फिल्ममा मान्छे छैन होइन। दर्शकहरूले पनि अब कुन चलचित्र हेर्ने कुन चलचित्र नहेर्ने भन्ने छुट्याइसक्यो र त्यो ब्रान्ड खोजिसक्यो। किनभनेदेखि दर्शक अब चलाक भइसक्यो, झुकाउनै सक्दैन।
हजुर।
दर्शक झुकाएर 2 दिन पैसा तान्नु भन्ने त्यो सपना चाहिँ अब कसैले नदेख्यो भन्छ।
अब दर्शकहरू चलाक भइसक्नुभयो, दर्शकलाई झुक्क्याउन सकिँदैन।
हजुर, सक्दैन।
यता निर्माताको गुनासो चाहिँ के छ भने वितरकले हामीलाई झुक्क्यायो, चलचित्र लगेर जुधाइदिने काम पनि गर्छ भनिरहेको छ। तपाईँ नेपालका गिनीचुनी वितरक मध्ये राम्रो वितरक मध्ये एक हुनुहुन्छ, के लाग्छ वितरकहरूले निर्माताहरूलाई झुक्क्याइ पनि राखेको छ प्रदर्शनको हिसाबले भन्नुपर्दा?
यो सरासर गलत हो।
हजुर
किनभनेदेखि चलचित्रको मिति वितरकले तोक्ने नै होइन, निर्माता आफै तोक्ने हो। हामी भन्छौँ यो चलचित्र छ, यो चलचित्र छ, उहाँ सुन्नुहुन्न, मेरो चलचित्र एकदम राम्रो छ, यो चल्छ भन्ने खालको जुन ढिपी गरेर नै उहाँले डेट राख्ने हो। हेर्नुहोस्, यो जुन जसले गर्यो, जसले चाहिँ नि भन्यो र यो गलत कुरा हो। अब वितरकले त चलचित्रलाई कसरी राम्रोसँग प्रदर्शन गर्ने जिम्मा हामीले लिएको हो, तर मिति हामी तोक्दैनौँ। हामी किन मिति हामी निर्मातै तोक्न लगाउँछौँ। किनभने मिति हामी आफू तोक्न थाल्यो भने त तपाईँले भनेको क्वेसन र प्रश्न त यहाँ मलाई आइहाल्छ।
हजुर।
किनभनेदेखि तपाईँले दुबई दियो भनिहाल्छ नि, हामी दुबई त्यो डेट छान्नुहोस्, हामी प्रदर्शन गर्छौँ।
तर यहाँ कस्तो देखियो भनेदेखि शुक्रबार चलचित्रको रिलिज हुँदैछ, तर बिहिबार बेलुका आएर रिलिज डेटलाई स्थगित गर्नुपर्ने अवस्था पनि देखियो। गएको केही दिन अगाडिकै चलचित्रको कुरा गऱ्यो भने शुक्रबार रिलिज हुनुपर्ने, पोस्टर पठाउने कि नपठाउने, हलमा पोस्टर टाँस्न पठाउने नपठाउने, अन्तिममा आएर रिलिज नै क्यान्सल गर्नुपर्ने अवस्था। यो गल्ती निर्माताको हो अथवा वितरकहरूको हो त?
निर्माताको हो त्यो, किनभने वितरकले सधैँ भनिरहेको हुन्छ।
वितरकले त हलै मिलाउन सकेन भनेर निर्माताले त्यही भएर हामी ब्याक भयो भन्छ नि त।
अनि यो कुरा त हामी भनिरहेको हुन्छ नि त। यो कुरा हामी कसरी भनिरहेको छौँ भने तपाईँले हल पाउँदैन हेर्नुहोस्, त्यो डेटमा नराख्नुहोस्, त्यो डेटमा यो पिक्चर छ भने हामी औला गरेर दिन्छौँ होइन।
हजुर हजुर
यो फिल्म यसै चल्छ, यो फिल्म यसै चलिरहेको छ, तपाईँले हल पाउनु भने जतिवटा हल छ चलाउने हो भनेपछि। अनि लास्ट आवरमा के हुन्छ भने सबैको पिक्चर चल्यो भने हिसाब गर्नु नि त। अब हामीले चाहिँ एक हप्तामा यो फिल्म ओर्लिन्छ, 2 हप्तामा यो फिल्म ओर्लिन्छ भने अब गन्ती गर्दा गर्दा अब हामी धेरै चलचित्रहरू जस्तै अब छक्का पन्जाको उदाहरण न, 2 हप्ता 3 हप्ता हो भने भन्यो, आज 83 दिन भइसक्यो चलिरहेको छ भने त्यसरी त्यो जुन अब हल ब्लक हुन्छ नि। उदाहरणको लागि तपाईँलाई एउटा के उदाहरण छ भने मेरो आफ्नै चलचित्र लुटेरा, मैले नारायणघाटमा हल पाएन। कसरी हल पाएन भनेदेखि तपाईँको दसैँमा चलेको थियो परदेशी, दसैँमा चलेको चलचित्र उसको होल्ड ओभर उसले हाउसफुल गर्दा तिहारसम्म चलाएको मैले हल पाएन। के म आफैले झुकाएको होइन नि, मैले पनि त्यो टार्गेट राखेको 2 हप्तामा सम्म चल्ने, 2 हप्ता भन्नु बढी जाँदैन भनेर हामीले डेट हाल्यो होइन। मैले 1 महिना ग्याप गरेको, त्यही भएर मैले हल पाएन। कुरा चाहिँ यसरी बुझ्नुपर्छ, किनकि उसले झुकाएको होइन।
ओके,
एउटा चलचित्र चलिरहेको हुन्छ, हलवाला त्यो फिल्म त उतार्दैन, नहुँदाखेरि उसको हल नपाउने, अनि हल नपाएपछि अनि अब विभिन्न मिडिया उहाँहरू चाहिँ मलाई त्यो भित्र डुबाइदियो भन्ने यो एउटा खालि यो त बहाना मात्रै हो यो।
गाली खान थालिहालिन्छ वितरकहरूले होइन? मलाई छक्का पन्जाको कुरा गर्न मन लाग्यो।
हजुर
अहिले इतिहास राख्न सफल फिल्म, तपाईँ डिस्ट्रिब्युटर हुनुहुन्छ, तपाईँले के भन्नुभयो भने 16 करोडको व्यापार गर्नुभयो अथवा व्यापार गर्यो भनेर भन्नुभयो।
हजुर हजुर।
दिपा र दीपकले अहिले पनि 15 करोडको व्यापार गर्यो। अब हामीले वास्तविकता चाहिँ कसरी थाहा पाउने? वितरकले भनेको कुरालाई सही मान्ने हो अथवा निर्माताले भनेको कुरालाई सही मान्ने हो अथवा अनलाइनमा आएको कुरालाई चाहिँ सही मान्ने हो? गोपालजी,
यो सबै कुरा सही हो, तर कसरी यसलाई व्याख्या गर्छु भनेदेखि म चलचित्रको हरेक हिसाब किताब भएको छैन र हामी मोटामोटीमा गइरहेका छौँ होइन।
मोटामोटी मात्रै बोलिराखिएको छ, हचुवातालमा
त सही हो, किनभने कि 15को पनि हो, 16 पनि हो, 17 पनि हो। किन यसो म भनिरहेको छु भने पुरै हिसाब त आएको छैन।
आएको छैन,
कति भयो होला भने 15 चाहिँ नाग्यो, 16 नाग्यो भने हामी खालि क्यालकुलेसन गरेर हुन्छ। सत्य तथ्य हिसाब चाहिँ 17 करोडमै दौडिरहेछ, 17 करोडमै दौडिरहेछ, सत्य हिसाब चाहिँ यही हो होइन।
अन्दाजी अन्तिममा आउँछ।
अब 17 करोड यहाँ यही पनि 17 करोड व्यापार भएको अघि देवजीले अब दिवाजीको जुन भन्नुभयो नि यता गए 80 करोड, त्यो त एउटा कुनै पनि एउटा चिज चर्चामा आएपछि हेर्नुहोस् त्यो त अरबमै भन्छ होइन। जसरी अब हामीले भारतमै गयो हेऱ्यो भने त्यो 100 करोड भन्ने होइन नि त, त्यो 100 करोड व्यापार त्यो जुन उनीहरूले उसले के भने स्ट्यान्ड मात्रै गरेको हो कि त्यसले, त्यो चाहिँ एउटा हुइम मचाएको हो। त्यो हुइम चाहिँ नि कसरी मचाएको भने खास 40 करोडको व्यापार हाराहारीमा भएर हुन्छ के होइन। उनीहरूको चाहिँ के भने 100 करोड पुग्यो भनेर चाहिँ उनीहरूले क्यान गरेर त्यो पिक्चरलाई हिट बनाउने हो। जसरी अहिले नेपालमा पनि यही भइरहेको छ, किनभनेदेखि अब 17 करोडको दौरानमा छ छक्का पन्जा, तर हामी गफै गफमा त पुग्यो नि 20 करोड, पुग्यो नि 22 करोड पनि भन्ने गरेका छौँ। त्यो भन्नुपर्छ किन एउटा चर्चामा ल्याउनलाई त्यो मात्रै हो होइन। अब 17 करोडको चलचित्र अनि अब निर्माताले कति पायो भन्ने कुरा पनि आयो होइन।
हजुर,
यो कस्तो हुन्छ भने कि जस्तै छक्का पन्जाको हिसाबमा चाहिँ उपत्यका बाहिर चाहिँ उहाँले एमजीमा बेचेको छ, एमजीको छुट्याएर आदि मात्रै उहाँले पाउने हो निर्माताले, आदि त भित्रकै पाउने हो। काठमाडौँको हकमा त अब म त पर्सेन्टेजमा हो होइन, काठमाडौँको हकमा उहाँले
कति पाउलान् दीपक दिपाले छक्का पन्जाबाट फाइनली कति पाउलान् त?
अब मैले मोटामोटी चाहिँ मैले हिसाब गरेको यो जुन उपत्यका बाहिरको एमजी नराखेको भए झन्डै 7 करोडै हात लाग्थ्यो।
आउँथ्यो,
अब त्यो बाहिरको सब कताएर त्यस्तै 5.5 जति हात पर्छ।
हात पर्छ। एउटा चलचित्रको निर्माण भनेको 30 लाखबाट सुरु भएर 1 करोडसम्मको लगानी भइरहेको हुन्छ।
हजुर, सही कुरा हो।
नर्मली कतिको बिजनेस गर्यो भने चाहिँ एउटा चलचित्रले आफ्नो लगानी उठाउन सफल हुन्छ चलचित्र उद्योगमा?
अब यो लगानी हेरेर हुन्छ। 30 लाखको चलचित्र निर्माण गरेको छ भने त्यो 30 लाख उठाउनलाई उसले 1 करोड व्यापार गर्नुपर्छ पर्छ।
गर्नुपर्छ। 1 करोडको गर्यो भने, 1 करोड लगानी गर्यो भने
एक करोडको ठ्याक्क पैसा उठाउनलाई तपाईँको 2.5 करोड गर्नुपर्छ,
लगभग।
2.5 करोड।
अब नेपाली चलचित्र उद्योगमा वर्षमा 80-90 वटा चलचित्रहरू चलिरहेको अवस्था छ गोपालजी, तपाईँको विचारमा ती चलचित्रमध्ये कतिवटा चलचित्रले चाहिँ आफ्नो लगानी उठाउन सफल भएको छ जस्तो लाग्छ?
अब यो 10% जम्मा 10%ले आफ्नो लगानी उठाउँछ, 5% सुपर डुपर हिट हुन्छ।
अनुभवले के भन्छ?
मैले अघि भने 90% त फ्लपै हुन्छ। अब त्यसमा 80%ले त उसको जहाजै डुब्छ,
भनेपछि चलचित्रकर्मीहरू विशेष गरेर निर्माताहरू सामाजिक सञ्जालमा त रमाइरहेका छन् आफ्नो चलचित्रले लगानी उठायो भनेर, होइन?
रमाइरहेको छ। जसरी यो सामाजिक सञ्जालमा मात्र हेर्ने कि आफ्नो चलचित्र मैले अघि भने 10%ले मात्र उठाउँछ, बाँकी सबै यो चलजाल हो, त्यो साफै हो त्यो।
उठाएको छ, बाँकी सबै साफै भइरहेछ। वितरकहरूलाई एउटा आरोप लाग्छ, निर्माताहरूले बडो दुःख गरेर लगानी गरेर चलचित्रको निर्माण गरेका छन् र त्यो निर्माण गरेको चलचित्र त्यो दुःखमाथि चाहिँ वितरकले गेम खेल्छन् रे।
हजुर हजुर।
यो आरोप के भन्नुहोस् तपाईँ?
गेम भन्दाखेरि कसरी हुन्छ
उनीहरूले कहाँ चलाउने के नगर्ने सेटिङ सबै मिलाउने चाहिँ वितरकको कामले हामीलाई अन्तिममा डुबाउने चाहिँ वितरक हो है भनेर भन्छ। के हो यो चाहिँ?
यो अलिकति सत्यता चाहिँ कसरी म भन्छु भने त्यो डुबाउने होइन कि जसरी बजारमा त म एक्लैले फिल्म ल्याउने होइन नि त, वितरक त म मात्रै होइन, वितरकहरू धेरै हुन्छ।
हजुर हजुर।
तपाईँलाई अघि भनेको छ
तर वितरकको फाइटलाई पनि चलचित्रलाई युज गरियो भन्ने एउटा आरोप छ क्या।
होइन, अब म तपाईँलाई राम्रोसँग बुझाइदिन्छु, यो दर्शकलाई पनि थाहा हुन्छ चाहिँ 5वटा चलचित्रमा 5जना वितरक हुन्छ।
प्लिज। हुन्छ।
5जना वितरक भइसकेपछि त उत्कृष्ट चलचित्र कोसँग छ अथवा हलसँग बढी कसको सेटिङ छ भन्ने कुरा आउँछ। अब त्यसमा चाहिँ नि अब हामीले चाहिँ नि जसरी अब एउटा हल असनारायणको 4वटा हल छ, म लगाउनु खोज्छु क हलमा लगाउनु खोज्छु, अर्को पनि क हलमा लगाउनु खोज्छ होइन, अर्को पनि कमै लगाउनु, त्यहाँ 5जना कम्पिटिसन हुन्छ, लगाउने रमिलो लगाइदिन्छ होइन।
कमै लाउनु खोज्छ।
त्यो रिलेसन राम्रो हुनुपर्छ अलिकति हलवालसँग होइन। त्यो कारणले अब अर्को डिस्ट्रिब्युटरलाई त गाली गर्ने भयो नि, खै त तपाईँले क हल दिन्छु भनेको मैले त पाएन नि त, हाम्रो गोपाल कायस्थजीको फिल्म चलाइदियो उहाँले भनेपछि। अनि त्यो जसले उसले म क हल उपलब्ध गराउँछु भन्ने जुन उहाँले निर्माताले आश्वासन दिने वितरकलाई चाहिँ अनि गाली गरेर अनि तपाईँले भनेको कुरा ठ्याक्कै आयो कि हामीले डुबाइदियो वितरकले भनेपछि।
गाली गर्छ
अब वितरक भन्दा सबै त हामी पऱ्यो नि, यो फलाना वितरकले डुबाइदिएको भन्नुपर्छ के।
परेन। समय दिनुभएकोमा धन्यवाद गोपालजी। र जाँदा जाँदै हिमालय टेलिभिजन दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार दर्शकहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि राम्रो चलचित्र हेरिराख्नु भएको छ, हेर्नुहोला, र नराम्रो चलचित्र नहेर्नु भन्नु मिल्दैन, तपाईँहरूले नै हेर्नु भएको छैन, त्यसमा हामीलाई खुसी लाग्छ। विदेशी चलचित्रभन्दा नेपाली चलचित्र बढी हेरेर चलचित्र उद्योगलाई चाहिँ राम्रो गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। वार्डरोबको लागि रूपास कलेक्सन पुरानो बानेश्वरलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television भने अवश्य पनि हेर्नुहोला।